नमस्ते, 안녕하세요। यहाँ सम्पूर्णलाई आज पनि म 9 च्याप्टरको उम्सिक छुमुन भन्ने च्याप्टर लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी पढ्न लागिरहेको च्याप्टर रहेको छ 9 च्याप्टर उम्सिक। उम्सिक भनेको खाना है, छुमुन भनेको अर्डर गर्नु हो। यसलाई चाहिँ खाना अर्डर भनेर भनिन्छ। अब अलिकति अर्को सिमिलर मिनिङ यसलाई चाहिँ हामी सिखिदा पनि भन्छौँ। सिखिदा भनेको अर्डर गर्नु पनि हुन्छ र अर्को कुरा अराउनु पनि भन्ने हुन्छ, कुनै कामहरू अराउनु भन्ने पनि हुन्छ। यो आज हामीले पढ्दै गरेको यो च्याप्टरमा चाहिँ आज यो च्याप्टरमा चाहिँ के सिकाएको छ भन्दाखेरि कोरियामा खाना अर्डर गर्ने बेलामा कसो गर्दा हुन्छ र कसरी अर्डर गर्ने र खानाको आइटमहरू र रेस्टुरेन्टहरूमा होटलहरूमा जाँदाखेरि खाना अर्डर गर्ने तरिकाहरू र हामीले चाहिँ त्यहाँनिर चाहिँ वेटरहरूलाई चाहिँ कसरी चाहिँ जवाब दिन सकिन्छ भन्ने विषयमा हामीलाई स्पष्ट रूपमा यो सिकाएको छ। आज हामीले यस च्याप्टर अन्तर्गत रहेको छङ्मो मुनुवालाई चाहिँ यो च्याप्टर शीर्षक पढिसकेपछि हामीले छङ्मो मुनुवालाई स्पष्ट रूपमा यहाँहरूमा प्रस्तुत गर्ने जमर्को गरेको छु। हेर्दै जानु होला है त। अब यसमा के भनेको छ भन्दाखेरि म थुसिकेसयो भनेर भनेको छ, के लिसिनुहुन्छ भनेर भनेको छ, के लिसिनुहुन्छ भनेर हामीलाई वेटरले चाहिँ सोधेको छ यहाँ। त्यसपछि फिबिम्पाब छुसेयो भनेको छ। फिबिम्पाप भनेको चाहिँ मिक्स भात हो है। कोरियाको चाहिँ एकदम चर्चित खाना हो यो फिबिम्पाप भनेको। यो चाहिँ मिक्स भात हो, मिक्स राइस हो। अब यो चाहिँ के भनेको छ, फिबिम्पाप छुसेयो भनेर भनेको छ, मिक्स भात दिनुहोस् भनेर भनेको छ। यो चाहिँ कसले भनेको हो, यो कस्टमरले भनेको है। अब हामी यस च्याप्टरमा मुनबब चाहिँ के हो, व्याकरण चाहिँ के पढ्नेछौँ भन्दाखेरि छुसेयो, छुसेयो भनेको दिनुहोस् भनेको कुनै अर्डर गर्ने बेलामा छुसेयो भनेको दिनुहोस् भनेर भनेको छ। त्यसपछि अर्को हागो भनेको चाहिँ र अनि सँग भन्ने अर्थ लाग्छ। अब त्यसपछि आएर यो चाहिँ अहिमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि अहिमा चाहिँ उम्सिक, उम्सिक भनेको खाना हो, खाना उम्सिक। त्यसपछि सुच्चावा फुल्युसा भनेर भनेको छ। सुच्चा भनेको नम्बर हो, नम्बर र फुल्युसा भनेको वर्गीकरण संज्ञा भनेर भनिन्छ, इकाइहरू भनेर भनिन्छ। अनि त्यसपछि हामी मुनवा वा छङ्बो संस्कृति र जानकारी रहेको छ। यो च्याप्टरमा पढ्न लागिरहेको च्याप्टरको छङ्बो मुनवा रहेको छ 한국인의 식사, कोरियालीहरूको भोजन अथवा कोरियालीहरूको खाना भन्ने शीर्षकमा चाहिँ हामी छङ्बो मुनवा पढ्नेछौँ। अब त्यसपछि आएर हामीले यसपछि अब यो हाक्सुक मोक्प्यो भनेर भनेको छ। हाक्सुक मोक्प्यो भनेको चाहिँ सिकाइको उद्देश्यहरू के छ त भन्दाखेरि 음식을 주문할 수 있다, खाना अर्डर गर्न सकिन्छ भनेर हामी सिक्न सकिन्छ है। सिकाइको उद्देश्यहरू हामी यो सिकेपछि उद्देश्यहरू के हो, खानेकुरा अर्डर गर्न सकिन्छ। त्यसपछि मुलगने खेसु, मुलगने खेसुरुल माराल सु इत्ता भनेको सामानको खेसु भनेको चाहिँ एकवटा, दुईवटा, तिनवटा, यसरी खे भनेको वटा भयो है। खेसु भनेको वटा सङ्ख्याहरूलाई भन्न सकिन्छ। मलाई यो यतिवटा दिनुहोस्, फलानो यतिवटा दिनुहोस् भनेर हामीले भन्न सकिन्छ। यो सिकाइको उद्देश्य के हो, यो यसरी भन्न सकिने गरी सिकाउन सकिन्छ। अब हामी यस च्याप्टरलाई चाहिँ हामी विस्तृत रूपमा चाहिँ हामी यो चाहिँ छङ्बो मुनुवालाई चाहिँ हामी फोकस गर्नेछौँ। त्यस कारणले गर्दाखेरि छङ्बो मुनुवालाई हामी अब सुरु गर्न गइरहेको छु। अब यसलाई चाहिँ हेर्दै जानु होला है त। अब हामी चाहिँ सुरु गर्दैछौँ मुनवावा छङ्बो संस्कृति र जानकारी। संस्कृति र जानकारी कल्चर इन्फर्मेसनमा रहेको छ। आजको शीर्षक रहेको छ 한국인의 식사। 한국 भनेको कोरिया, इन भनेको व्यक्ति, ए भनेको को, कोरियालीहरूको शिक्षा भनेको भोजन, कोरियालीहरूको भोजन भन्ने शीर्षक रहेको छ। यस अन्तर्गत हामी बिस्तारै यसलाई अब पहिला हामी पढ्नेछौँ, त्यसपछि आएर हामीले यसलाई चाहिँ चिरफार गर्नेछौँ है त। 한국 사람들은 주로 밥, 국, 반찬으로 구성된 식사를 합니다. 밥은 한국 사람들의 주식으로 쌀로 짓습니다. 국은 국물이 있는 음식으로 된장국이나 미역국 등 다양한 종류가 있습니다. 반찬은 김치나 나물과 같이 밥에 곁들여 먹는 음식으로 함께 식사하는 사람들 간에 나누어 먹는 것이 일반적입니다.
식당에서 식사할 때는 보통 반찬이 무료로 제공됩니다. 한국 사람들은 가족과 함께 식사하는 것을 중요하게 생각하며 함께 음식을 나누는 것을 소중히 여깁니다 भनेर भनेको छ है। अब हामी यसलाई चाहिँ हामी बिस्तारै यहाँहरूमा चाहिँ नेपालीमा म सिकाउने छु, हेर्दै जानुहोला। 한국 भनेको कोरिया है। 한국 사람들은 कोरियाली मानिसहरू चाहिँ 주로 भनेको मुख्य गरी प्राय, 주요 भनेको 주 चाहिँ कहाँबाट आएको भन्दाखेरि मुख्य, 주요 भनेर भनिन्छ। 주로 भनेको प्राय, मुख्य गरी, 밥 भनेको भात, 국 भनेको सुप झोल, त्यसपछि 반찬으로 भनेको साइड डिसहरूद्वारा, कुनैहरू खानाको साथमा ल्याइने खाना, साइडवाला खानेकुराहरूलाई 반찬 भनेर भनिन्छ। 반찬으로 भनेको साइड डिसहरूद्वारा 구성된 भनेको संरचित भएको अथवा बनाएको 식사를 합니다 भोजनहरू गरिन्छ। कोरियाली मानिसहरू चाहिँ प्राय भात, सुप अनि साइड डिसहरूद्वारा बनाएको भोजनहरू गरिन्छ अथवा गर्छन्। 밥은 भात चाहिँ 한국 사람들의 भनेको भात चाहिँ कोरियाली मानिसहरूको 주식으로 मेन मुख्य खानाको रूपमा। 주식 भनेको चाहिँ हामीले चाहिँ 주식 भनेको मुख्य खाना पनि भनेर बुझ्न सकिन्छ। 주식 भनेको स्टक मार्केटलाई पनि, स्टकलाई पनि हामी 주식 भनेर भनिन्छ। 주식으로 쌀로 चामलद्वारा 짓습니다 पकाइन्छ, बनाइन्छ भने भात चाहिँ के रहेछ, कोरियाली मानिसहरूको मुख्य खानाको रूपमा चामलद्वारा बनाइन्छ भनेर भनेको छ। 국은 प्राय सुप चाहिँ, 국은 भनेको सुप चाहिँ 국물이 있는 भनेको झोलहरू भएको 음식으로 खानाको रूपमा 된장국이나, 된장국 भनेको किनेमाको झोल भनेर भनिन्छ। 된장 भनेको चाहिँ भटमासद्वारा बनाएको तोफु। 된장국이나 된장को झोल अथवा 미역국 समुद्री लेउको झोल 등 आदि 다양한 विभिन्न 종류가 있습니다 प्रकारहरू हुन्छ। 반찬은 반찬हरू चाहिँ साइड डिसहरू चाहिँ 김치나 김치 अथवा 나물과 같이 भनेको भटमासको टुसा जस्ता, 밥에 भातमा 곁들여 भनेको थपेर, एड गरेर 먹는 음식으로 खाइने खानाको रूपमा 함께 सँगै 식사하는 भोजन गर्ने 사람들 간에 मानिसहरू बीचमा 나누어 먹는 것이 일반적입니다. बाँडेर खाइने कुरा चाहिँ सामान्य हो। 식당에서 रेस्टुरेन्टमा 식사할 때 भोजन गर्ने बेलामा 보통 प्राय 반찬이 साइड डिसहरू 무료 निशुल्क 로 निशुल्कको रूपमा 제공됩니다 उपलब्ध हुन्छ। 한국 사람들은 कोरियाली मानिसहरू चाहिँ 가족과 함께 परिवारहरूसँग 식사하는 것을 भोजन गर्ने कुरा चाहिँ 중요하게 생각하며 भनेको महत्त्वपूर्ण रूपमा सोच्छन् भने 함께 음식을 सँगै खानेकुराहरूलाई 나누는 것을 बाँडीचुँडी गर्ने कुरा चाहिँ कुरालाई 소중히 भनेको एकदम मूल्यवान 여깁니다 सोच्छन् भने कोरियाली मानिसहरू के गर्छन्, महत्त्वपूर्ण रूपमा चाहिँ कोरियाली मानिसहरू चाहिँ के सोच्छन् भने सँगै भोजन गर्ने, भोजनलाई बाँडेर खाने कुराहरू चाहिँ एकदम मूल्यवान ठान्छन् भनेर भनेको छ। अब हामीले एक स्पष्ट रूपमा हामीले भन्नु पर्दाखेरि यसलाई चाहिँ हामी के भन्न सकिन्छ भने कोरियाली मानिसहरू चाहिँ मुख्य गरी भात, सुप अनि साइड डिसहरूद्वारा बनाएको, 구성된 भनेको संरचित भएको, बनाएको, समावेश भएको 식사를 합니다 भोजन गर्छन्। भात चाहिँ कोरियाली मानिसहरूको मुख्य खानाको रूपमा, मेन खानाको रूपमा 쌀로 짓습니다 भनेको चामलद्वारा पकाइन्छ, बनाइन्छ। 국은 झोल चाहिँ 국물이 있는 음식으로 झोल भएको खानाको रूपमा 된장국이나 किनेमाको सुप अथवा झोल अथवा 미역국 등 भनेको समुद्री लेउ आदि इत्यादि 다양한 종류가 있습니다 विभिन्न प्रकारहरू हुन्छन्। 반찬हरू चाहिँ 김치나 나물과 같이 김치 अथवा भटमासको टुसा आदि इत्यादि जस्ता 밥에 곁들여 भातमा चाहिँ थप गरेर, एड गरेर 먹는 음식으로 खाइने खानाको रूपमा 함께 식사하는 사람들 간에 सँगै भोजन गर्ने मान्छेहरू बीचमा 나누어 먹는 것이 बाँडीचुँडी गरेर खाने कुरा चाहिँ 일반적입니다 सामान्य हो।
रेस्टुरेन्टमा, भोजनालयमा भोजन गर्ने बेलामा 식사할 때는 보통 प्राय 반찬이 साइड डिसहरू 무료로 제공됩니다. निशुल्क रूपमा प्रदान हुन्छ, उपलब्ध गरिन्छ, गराइन्छ। 한국 사람들은 कोरियाली मान्छेहरू चाहिँ 가족과 함께 परिवारसँगै 식사하는 것을 भोजन गर्ने कुरालाई 중요하게 생각하며 भनेको महत्त्वपूर्ण रूपमा सोच्छन् भने 함께 음식을 나누는 것을 सँगै भोजनहरू बाँड्ने कुरालाई 소중히 भनेको मूल्यवान 여깁니다 सोच्छन् भनेर भनेको छ। अब हामी तल्लो हरफतिर जाउँ। अब हामी यसलाई चाहिँ 최근에는 आजभोलि चाहिँ आजकल चाहिँ 외식이 증가하면서 다양한 음식을 제공하는 식당이 많아지고 편의를 위해 키오스크를 사용하여 음식을 주문하는 가게가 늘어나고 있습니다. भने 최근에는 भनेको आजकल चाहिँ 외식이 भनेको बाहिर खाना खाने हैन, बाहिर खान चाहिँ 증가하면서 वृद्धि हुँदै, बाहिर खान चाहिँ वृद्धि हुँदै भनेको बाहिर गएर खाना खाने चलनहरू चाहिँ वृद्धि हुँदै बढ्दै 다양한 음식을 विभिन्न खानेकुराहरूलाई 제공하는 식당이 प्रदान गर्ने, उपलब्ध गराउने रेस्टुरेन्टहरू, भोजनालयहरू 많아지고 भनेको वृद्धि भएर 편의를 위해 सहजताको लागि 키오스크를 사용하여 कियोस्कको प्रयोग गरेर अथवा गरी 음식을 주문하는 खानाहरू अर्डर गर्ने 가게가 पसलहरू 늘어나고 있습니다 भनेको वृद्धि हुँदै छ भनेर भनेको छ। भने अब आजकल चाहिँ बाहिर गएर खाना खाने चाहिँ चलनहरू चाहिँ वृद्धि हुँदै विभिन्न खानेकुराहरूलाई प्रदान गर्ने अथवा उपलब्ध गर्ने रेस्टुरेन्टहरू वृद्धि हुँदैछ र सहजताको लागि कियोस्कु, कियोस्कु भनेको टच स्क्रिन मार्फत चाहिँ खानेकुराहरू अर्डर गर्ने मेसिनलाई कियोस्कु भनेर भनिन्छ। 키오스크를 사용하여 कियोस्कु प्रयोग गरी खानेकुराहरूलाई 음식을 주문하는 खाना अर्डर गर्ने 가게가 늘어나고 있습니다 भनेको वृद्धि हुँदै छ भनेर भनेको छ। अब हामी तल्लो हरफमा हामी जान सकिन्छ। कियोस्कु भनेको चाहिँ यो मानिसहरूले चाहिँ यसबाट खाना अर्डर गरेर आफूलाई मन लागेको चिजहरू त्यसमा चाहिँ मूल्य सहितको खानाको आइटमहरू यसमा मेन्युहरू चाहिँ यो कियोस्कु मेसिनबाट चाहिँ अर्डर गरेर यहीबाट पैसा पेमेन्ट गरेर भुक्तानी गरेर हामीले खाना अर्डर गर्न सकिन्छ। त्यसपछि आएर हामीलाई खाना डेलिभरी पनि हुन्छ। आफूलाई मन लाग्यो भने आफूले काउन्टरमा गएर रिसिभ गर्दा पनि हुन्छ। अब हामी 키오스크लाई 이용하면 प्रयोग गर्यो भने, कियोस्कु प्रयोग गर्यो भने 터치스크린을 통해 भनेको टच स्क्रिनको मार्फत 메뉴를 선택하고 मेन्युहरू छानेर 결제까지 भनेको भुक्तानीसम्म 한 번에 एकै पटकमा 할 수 있어 भनेको गर्न सक्ने भएर 매우 편리합니다. एकदमै सजिलो हुन्छ। 키오스크를 이용하는 भनेको कियोस्कको प्रयोग गर्ने 방법은 तरिका चाहिँ 간단합니다 भनेको सजिलो हुन्छ। 원하는 메뉴와 चाहिएको मेन्यु र 개수 भनेको गोटाहरू, त्यसपछि 옵션을 भनेको विकल्पहरूलाई, अप्सनहरूलाई 선택한 후 छानेपछि 결제 버튼을 누르고 भुक्तानीको बटन थिचेर 카드나 कार्ड अथवा मोबाइल 결제를 통해 मोबाइल भुक्तानी मार्फत 결제하면 भुक्तानी गर्यो भने 됩니다 हुन्छ। 주문이 완료되면 अर्डरहरू कम्प्लिट भयो भने, पुरा भयो भने 영수증이 출력됩니다 भनेको बिलहरू प्रिन्ट हुन्छ भनेर भनेको छ। भने अब हामीले यसलाई चाहिँ फेरि सरसर्ती हामीले बुझ्दाखेरि 키오스크를 이용하면 कियोस्कु मेसिन प्रयोग गर्यो भने 터치스크린을 통해 भनेको टच स्क्रिन मार्फत 메뉴를 선택하고 मेन्युहरू छानेर आफूले रोजेर 결제까지 한 번에 भनेको भुक्तानीसम्म एकै पटकमा 할 수 있어 गर्न सक्ने भएर 매우 편리합니다 भनेको असाध्यै सजिलो हुन्छ। 키오스크를 이용하는 방법은 कियोस्कको प्रयोग गर्ने तरिका चाहिँ 간단합니다 भनेको सजिलो हुन्छ। 원하는 메뉴와 개수 भनेको चाहेको मेनु र सङ्ख्याहरू 옵션을 선택한 후 अप्सनहरू छानेपछि गरेपछि 결제 버튼을 누르고 भनेको भुक्तानीको बटनहरू थिचेर 카드나 모바일 결제를 통해 कार्ड अथवा मोबाइल भुक्तानी मार्फत 결제하면 됩니다 भनेको भुक्तानी गर्दा हुन्छ। 주문이 완료되면 अर्डरहरू पुरा भयो भने 영수증이 출력됩니다. बिलहरू प्रिन्ट हुन्छ भनेर भनेको छ। अब हामी तल हामी लास्ट हरफतिर जाँदैछौँ है त। 키오스크를 이용하면 कियोस्क प्रयोग गर्यो भने मेन्यु를 भनेको मेन्युलाई 자세히 विस्तृत रूपमा 볼 수 있고 भनेको देख्न सकिन्छ र 주문을 빠르게 할 수 있습니다 भनेको अर्डरहरू छिटोभन्दा छिटो गर्न सकिन्छ। 키오스크를 덕분에 कियोस्कको कृपाले कारणले 사람들이 मानिसहरूले 간편하게 भनेको सजिलो गरी सरल गरी 음식을 주문할 수 있게 됐습니다 भनेको खानेकुराहरू चाहिँ अर्डर गर्न सक्ने भएको छ भने 키오스크를 이용하면 कियोस्क प्रयोग गर्यो भने 메뉴를 자세히 볼 수 있고 मेन्युहरू विस्तृत रूपमा देख्न सकिन्छ र 주문을 빠르게 할 수 있습니다. अर्डरहरू छिटो गरी गर्न सकिन्छ। 키오스크를 덕분에 कियोस्कको कृपाले 사람들이 मानिसहरूले 간편하게 भनेको सजिलो गरी 음식을 주문할 수 있게 되었습니다. खानेकुराहरू अर्डर गर्न सक्ने भएको छ भनेर भनेको छ। अब हामी यसलाई चाहिँ हामी यो 정보 문화लाई चाहिँ अन्त्य गर्दै यो तल सबैभन्दा पहिला अब अन्त्य गर्नुभन्दा अगाडि चाहिँ हामी 확인해요 भन्ने लाई चाहिँ हेरौँ राम्रोसँग, 확인해요 चेक जाँच गरौँ। अब यसमा बुझौँ के रहेछ। 음식을 खानेकुराहरूलाई 주문할 수 있습니다. अर्डर गर्न सकिन्छ, खानेकुराहरू अर्डर गर्न सकिन्छ भनेर भनेको छ है। अब कसरी अर्डर गर्न सकिन्छ भन्ने विषयमा म थोरै यहाँहरूमा देखाउने छु। अब यसको 1 नम्बरको पनि देखाउने छु, 2 को पनि देखाउने छु, दोस्रो हरफको, तेस्रो हरफको, लास्ट हरफको पनि देखाउने छु। यो च्याप्टरले यो चिजलाई चाहिँ हामीलाई सिकाउँछ, हेर्दै जानुहोला। अब म यहाँहरूमा यो पहिलो हरफको म देखाउन गइरहेको छु, यहाँहरूले बुझ्नुहोला है त कसरी चाहिँ अर्डर गर्न सकिन्छ त। ल हामीले यसमा हामीले देखाउन सकिन्छ 문법 1ले यी खाना कसरी अर्डर गर्न सकिन्छ भन्ने विषयमा है। 주세요 भनेको दिनुहोस् भनेर यसरी अर्डर गर्न सकिन्छ है। 주세요는 भनेको 주세요 चाहिँ 명사 뒤에 भनेको नामको पछाडि, संज्ञाको पछाडि 쓰여 भनेको लेखेर, नामको पछाडि चाहिँ लेखेर 그 명사가 त्यो संज्ञाले 지시하는 भनेको निर्देशन गर्ने 대상을 लक्ष्यतालाई अथवा लक्षितलाई चाहिँ 달라는 भनेको माग गर्ने, 달라는 भनेको माग गर्ने, 요청이나 भनेको अनुरोध अथवा 명령을 나타낸다 भनेको आदेशहरूलाई देखाउँछ भनेर भनेको छ। भने हामीलाई आदेश अथवा मगाउने अनुरोध गर्ने कुराहरू देखाउँछ भनेर छ। 주세요 दिनुहोस्, यसरी मगाउन सकिन्छ। त्यसपछि अब यो हामीले एक दुईवटा हेर्न सकिन्छ यहाँनिर 예문 हेर्न सकिन्छ। उदाहरण 물 주세요 पानी दिनुहोस्, यी यसरी अर्डर गर्न सकिन्छ। पानी दिनुहोस्, नाउन प्लस 주세요, अगाडि नाउन आउँछ त्यसपछि 주세요। त्यसपछि 비빔밥 주세요, यी मिक्स भात दिनुहोस्, यसरी अर्डर गर्न सकिन्छ। 김치찌개 주세요, किम्चीको तरकारी दिनुहोस् भनेर भनेको छ, यसरी अर्डर गर्न सकिन्छ। पक्कै पनि यहाँले बुझ्नुभयो कसरी अर्डर गर्न सकिन्छ भन्ने कुरा सिकाएको थियो यो च्याप्टरमा। यो पहिलो नम्बरको हरफले यसलाई चाहिँ हामीले कोट गरेर हेर्नुपर्ने हुन्छ। अब हामी दोस्रोतिर जाँदैछौँ। ल अब हामी हेरौँ दोस्रो हरफमा हेरौँ। 물건이 भनेको वस्तुहरूको सामानको 개수를 말할 수 있다, वटाहरू भन्न सकिन्छ अरे। 개수 भनेको चाहिँ 개 भनेको वटा, 수 भनेको सङ्ख्या, 개 भनेको वटा, 수 भनेको सङ्ख्या, कतिवटा, दुईटा, तिनटा, चारवटा। अब यसलाई पनि हामी हेर्दैछौँ, हेर्नु होला है त, पक्कै पनि सकिन्छ। अब हामीले त्यसलाई कोट गरेको कुराहरू दोस्रो हरफले सिकाएको कुराहरू हेरौँ। अफी ई, अफी ई भनेको शब्दावली 2, 숫자와 분류사 भनेको 숫자 भनेको नम्बर र 분류사 भनेको वर्गीकरण, हेर क्लासी फिल्टर फिलर भनेर छ, क्लासी फिलर भनेर भनेको छ। 분류사 भनेको छुट्याउने, कस्तो तरिकाले छुट्याउने अब हेरौँ है त।
अब यो चाहिँ सुच्चा हो नम्बर, 하나, 둘, 셋 है। 하나 भनेको 1, 둘 भनेको 2 है, 셋, 넷, 다섯, 여섯, 일곱, 여덟, 아홉, 열 भनेर यो नम्बर सुच्चा हो यो है। अब हामीले 개수 कसरी काउन्ट गर्न सकिन्छ अब हेर्न सकिन्छ। 분류사 भनेको यो चाहिँ वर्गीकरण है। कसरी वर्गीकरण गरेको छ? यी 빵, यो 빵 हो ब्रेड है, ब्रेड 빵, 한 개, 두 개, 세 개, यी 한 개 हो नि त, यो एउटा हो नि, माथि नम्बर पढिसकेपछि यसलाई 한 개 भनेर भन्न सकिन्छ, 한 개। त्यसपछि 명 भनेको जना हो, यी मान्छेलाई चाहिँ 한 명, 두 명, 세 명 गरेर हामीले यसरी वटा काउन्ट गर्न सकिन्छ। जना भयो, मान्छे भयो जना भयो। त्यसपछि अब अलि रेस्पेक्ट पर्सन भए के हुन्छ? 한 분, 두 분, 세 분 यसरी चाहिँ अलि रेस्पेक्ट पर्सनहरूलाई यसरी काउन्ट गर्न सकिन्छ। यो पनि जना हो। 마리, यी एनिमललाई, जनावरलाई चाहिँ 마리मा काउन्ट गरिन्छ, 한 마리, 두 마리, 세 마리 है। त्यसपछि यस्तो बुकहरूलाई चाहिँ 권मा काउन्ट गरिन्छ, यी भोल्युमको यस्तोलाई चाहिँ 한 권, 두 권, 세 권, यी एउटा, दुईटा, तिनटा यसरी। किताबलाई छुट्टै हुन्छ, पुस्तकहरूलाई। त्यसपछि अब बाउलको भातहरूलाई चाहिँ 한 공기, 두 공기, 세 공기 यसरी काउन्ट गर्न सकिन्छ। 하나 둘 चाहिँ सुच्चा भयो, अनि 개 चाहिँ के भयो? 공기मा भयो। यी एक कचौरा, दुई कचौरा, यसलाई चाहिँ के भन्छ? एक बाउल, दुई बाउल, तिन बाउल है। त्यसपछि 그릇, 한 그릇, 두 그릇, 세 그릇, है, एक भाँडो, दुई भाँडो, तिन भाँडो, यी यसरी काउन्ट गर्न सकिन्छ। 접시, 한 접시, 두 접시, 세 접시, एक प्लेट, दुई प्लेट, तिन प्लेट यसरी काउन्ट गर्न सकिन्छ। त्यसपछि कप र गिलासहरू, पानीको गिलासहरू, कपहरूमा चाहिँ के हो? अनि रक्सीको गिलासहरूलाई 한 잔, 두 잔, 세 잔, यी एक कप, दुई कप, तिन कप, एक गिलास, दुई गिलास, दुई गिलास, तिन गिलास यसरी काउन्ट गर्न सकिन्छ यी। अनि त्यसपछि 병, 병 भनेको के हो? बोतल, बोतल, 한 병, 두 병, 세 병, यी एक बोतल, दुई बोतल, तिन बोतल यसरी काउन्ट गर्न सकिन्छ। योभन्दा बेसी धेरै पनि छ। अब बिल्डिङहरूलाई कसरी काउन्ट गर्ने, त्यसपछि अर्को आएर यो फलफुलको काइँयो, केराहरू अनि अन्डाको क्रेटहरू कसरी काउन्ट गर्ने? अन्डालाई फानमा काउन्ट गरिन्छ, 한 판, 두 판, 세 판 अन्डाको क्रेटहरूलाई। त्यसपछि रुखहरूलाई 그루, 한 그루, 두 그루, 세 그루 यसरी काउन्ट गर्न सकिन्छ। त्यसपछि अर्को हामी अङ्गुरको झुप्पाहरूलाई 한 송이, 두 송이, 세 송이 यसै गरी यो 분류사 अन्तर्गत यसरी चाहिँ हामीले वटाहरू भन्न सकिन्छ भनेर भनिएको छ है। अब हामी तेस्रो हरफतिर जाँदैछौँ, हेर्नुहोला। हामी तेस्रो हरफतिर 두 개 이상의 भनेको दुई भन्दा बेसी, 두 개 이상 दुईवटा भन्दा बढी, भन्दा बढीको 물건을 भनेको सामान वस्तुहरूलाई 나열해서 भनेको सूचीकृत गरेर जोडेर 말할 수 있다 भन्न सकिन्छ भनेर भनेको छ है। पक्कै पनि भन्न सकिन्छ। अब त्यो पनि यहाँहरूमा देखाउने छु, हेर्नु होला है त। यहाँ हेर्नु होला, 문법 2, 문법 2 भनेको व्याकरण 2, 하고, 하고 भनेको र सँग भन्ने अर्थ लाग्यो है। अब एक भन्दा बढी भन्दाखेरि र अनि भनेर भन्न सकिन्छ है। अब हेर्नु होला, 하고는 भनेको 하고 चाहिँ 명사와 नामसँग 결합하여 भनेको समायोजन गरेर, नामसँग समायोजन गरेर 그 명사를 त्यो नाम त्यो संज्ञालाई 다른 명사와 अरू नाम संज्ञासँग 연결하거나 जोड्ने अथवा 그 명사가 त्यो संज्ञा 지시하는 भनेको निर्देशन गर्ने 대상이 भनेको लक्षित 어떤 일을 함께 कुनै पनि कामहरू सँगै, 하는 भनेको गर्ने, 대상임을 भनेको लक्ष्यतालाई 나타낸다 देखाउँछ। एक भन्दा बढी मानिसहरूले कुनै पनि कार्यहरू सँगै गर्ने भन्ने लक्ष्यतालाई देखाउँछ भनेर भनेको छ। अब हेरौँ, 우유하고 दुध र, 하고 भनेको र, यी एक भन्दा बढी देखायो नि। 우유하고 빵을 사요, दुध र ब्रेड किन्छु। त्यसपछि 연필하고 지우개가 있어요 भनेको पेन्सिल र इरेजर छ भनेर भनेको छ। 토요일에 친구하고 शनिबार साथीसँग 축구했어요, फुटबल खेले। यी यस्तो बेलामा चाहिँ हामी 하고लाई कस्तो बेलामा सँग भन्ने, कस्तो बेलामा चाहिँ र भन्ने है। एक भन्दा बढी नाउनहरूसँग जोडेर कुरा गर्ने बेलामा चाहिँ के प्रयोग गरिन्छ? र। त्यसपछि अब यसमा चाहिँ के हो, नामको पछाडि नामको पछाडि 하고 जोडेर कुनै कार्यहरू गर्छ भने यतिखेर चाहिँ सँग भनेर जनाउनु पर्छ, हामीले अर्थ लगाउनु पर्छ। अब यो जस्तै सिमिलर चाहिँ के हुन्छ? 과 र 와। यी यो चाहिँ 과 र 와, यो पनि के हो? 과 र 와 पनि यो सँग र भन्ने अर्थ लाग्छ। हेरौँ, 주로 प्राय, 구어에서 भनेको प्राय चाहिँ मौखिकमा, स्पिकिङमा, मौखिकमा, 사용하는 भनेको प्रयोग गर्ने, 하고, 하고 र 와 भनेको छ नि, र 달리 फरक, 하고सँग फरक, 과 र 와는, 과 र 와 चाहिँ 대개 मुख्य गरी 격식적 상황이나 भनेको औपचारिक अवस्था अथवा 문어에, 문어에 भनेको लिखितममा, 문어에서 भनेको लिखितममा 사용한다 प्रयोग गरिन्छ। 앞에 오는 भनेको अगाडि आउने, 명사의 नामको संज्ञाको, 마지막 भनेको अन्तिम, 음절에 भनेको अन्तिम के हो? अन्तिम हरफमा, 받침이 있으면 받침 छ भने, 음절에 भनेको चाहिँ साउन्डहरू, अन्तिम साउन्ड चाहिँ 받침 भएको बेलामा, अन्तिम साउन्ड 받침 भएको बेलामा भयो भने 과 प्रयोग गरिन्छ भने 받침 इन्डिङ भयो भने के प्रयोग गर्ने? 과 प्रयोग गर्ने। 받침 없는, 없으면 भनेको छ, 받침 छैन भने 와, 와를 붙인다 भनेको 와 चाहिँ टाँसिन्छ, जोडिन्छ भनेर भनेको छ। अब हेरौँ, यो पनि के हो? हामीले यहाँ प्रयोग गरेको हेर्न सकिन्छ। 빵과 우유, यी दुईवटा नाम, 빵 पनि नाउन हो, 우유 पनि नाउन हो, दुईवटा नाउन हो, एक अर्कामा जोड्दाखेरि 과 प्रयोग भएको छ। पाङको 받침 छ, त्यस कारणले 과 प्रयोग भयो भने ब्रेड र दुध। अब यहाँनिर 날씨 भनेको मौसम, 와 날씨मा चाहिँ भवेल इन्डिङ छ, त्यस कारणले 와 जोडिया छ। 계절 भनेको ऋतु भने मौसम र ऋतु, यतिखेर दुईवटा नामहरू यसरी चाहिँ एकअर्का पछि आउँछ भने यतिखेर र प्रयोग गर्ने र नाउनको पछाडि कुनै यस्तो प्रयोग गरेर अर्को कुनै कार्यहरू गर्छ भने यतिखेर सँग प्रयोग गर्नुपर्छ।